हुन्छ, यहाँहरूलाई यो जुन हाम्रो पाथवे जियो कृषिबाट यहाँहरूको जिज्ञासा केही एकदमै क्विक रेस्पोन्समा सही समयमा सही तरिकाबाट रेस्पोन्स गरिदिनु भयो। मैले उहाँलाई यो सिजन भएको कारणले गर्दा मैले रिक्वेस्ट पाथवे जियो कृषिमा गरेका थिएँ। कृषकको प्रतिक्रियालाई तुरुन्तै त्यो समयमा उहाँहरूले रेस्पोन्स गरिदिनु भयो। त्यस कारणले मैले यो समय जुन एउटा पाथवे जियो कृषिले सहजीकरण गर्ने र जसलाई आवश्यक छ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई एउटा इन्टरेक्सन गर्ने र प्रस्तुति जानकारी लिने र यो समय भनेको अदुवाको लागि जमिनको तयारी गर्ने समय, बिउ बिजनको उपचार गर्ने समय, समग्रमा भन्नुपर्दाखेरि एउटा योजना गर्ने समय भएको हुनाले समयमा यहाँहरूलाई जुन एउटा वातावरण उपलब्ध गराइदियो उहाँ पाथवे जियो कृषितर्फ हार्दिक आभार व्यक्त गर्दै उहाँहरूले जुन योगदान गर्नुभएको छ सम्पूर्ण कृषक दाजुभाइको मेरो तर्फबाट मात्र नभएर कृषक दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि हार्दिक आभार गर्दै उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अवसर प्राप्त गर्नुभएकोमा उहाँहरूलाई बधाई छ। र मैले सबभन्दा पहिला त यो क्लोज्ड वेबिनारमा म थमन बहादुर कार्की आफ्नो परिचय मिसले भनिसक्नु भएको छ। म पहिला कृषि मन्त्रालय अन्तर्गतै थिएँ, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृतको रूपमा कार्यरत रहेर अवकाश प्राप्त व्यक्ति हुँ। र अहिले सरसर्तै हेर्दाखेरि अलिकति हामी छोटो मिसले भनिसक्नु भएको छ, हामी अलिकति अदुवा के हो, किन आवश्यक छ, अदुवाको बजार कस्तो छ, अदुवा उत्पादन गर्दा राम्रा पक्षहरू के छन्, सुधार्नु पर्ने पक्षहरू के छन्, त्यस सम्बन्धी हामी पूर्ण रूपमा जानकारी प्राप्त गर्न सक्यौँ भने एउटा ट्र्याकमा गएर त्यसलाई व्यवस्थापन गरेर हामीले राम्रोसँग उत्पादन लिन सक्छौँ। त्यो हिसाब किताबबाट पनि यसको एउटा वानस्पतिक विवरणदेखि लिएर मार्केटिङको व्यवस्था, अन्ततोगत्वा हाम्रो उद्देश्य भनेको बढीभन्दा बढी सानो क्षेत्रफलबाट बढीभन्दा बढी उत्पादन गरेर आय आर्जन गर्नु नै हाम्रो मुख्य उद्देश्य छ। त्यो आय आर्जन पनि स्वस्थ तरिकाको वातावरण मैत्री आय आर्जन गर्न हामी सफल हुनेछौँ भन्ने जियो कृषिको भनाइ नै छ, योगदानै त्यही हो। र यसलाई सामान्यतः यो अदुवा भनेको मसला बालीको रूपमा पनि लिइन्छ र यसलाई एक वर्षे मसला बाली भनेर भनिन्छ। यसमा सामान्यतया कहिलेकाहीँ हामीले अदुवालाई फुल फुलेको देख्छौँ, तर त्यो फुलबाट बिउ बन्दैन। त्यसैले यसलाई वानस्पतिक प्रजनन विधिबाट नै, जसलाई एउटा त्यसको डाँठ भनेर भनिन्छ, अदुवा एक किसिमको डाँठै हो, त्यो गानोबाट नै यसलाई प्रसारण गर्ने चलन छ, बिउबाट होइन। यसमा बास्ना, पिरोपन र रङयुक्त गुणहरू हुन्छ। तरकारीमा माछा, मासु, अचार तथा अन्य खाद्य परिकारमा तयार गर्दा स्वादिलो, रुचिकर, आकर्षक र बास्नायुक्त बनाउन पनि यसले मसलाको रूपमा काम गर्छ भने यसले औषधिको रूपमा, आयुर्वेदिक औषधिको रूपमा पनि प्रयोग गरिएको हुन्छ। यसले दम, खोकी, रुगा, सर्दी जस्ता रोगहरूलाई व्यवस्थापन गर्न, निको गर्नलाई सहयोग गर्छ। अदुवाका वनस्पतिक भागलाई, अदुवाको बोटलाई हामीले हेऱ्यौँ भने तीन भागमा बाँड्न सकिन्छ। सबभन्दा पहिला पाना, जसलाई हामीले गाना भनेर पनि भन्छौँ, जुन भागलाई हामीले खानको लागि प्रयोग गर्छौँ, माटो मुनि रहेको हुन्छ, त्यसलाई पाना अथवा अदुवा। यही अदुवालाई नै हामीले रोप्ने गर्छौँ। त्यसपछि यसमा धानका जस्ता सराहरू निस्कन्छ र पातहरू हुन्छ। यसरी अदुवाका तीन भागहरू छुट्याउन सकिन्छ, तीन भागमा वर्गीकरण गरिएको छ। र उत्पादन क्षेत्र यो नेपालको लगभग अधिकांश भागहरूमा उत्पादन हुन्छ, तर यसको उचाइ भनेको सामान्यतया 300 मिटरदेखि लिएर तराई र भित्री मधेसदेखि लिएर मध्य पहाडसम्म करिब करिब 300 मिटरदेखि 1600 मिटरसम्मको उचाइमा राम्रोसँग उत्पादन भइरहेको अवस्था छ। अदुवा उत्पादनको परिणामलाई तुलना गर्दा पूर्वाञ्चल विकास क्षेत्रमा बढी छ। सबभन्दा धेरै नेपालको सन्दर्भमा हेर्ने हो भने पूर्वाञ्चल क्षेत्रमा बढी अदुवा उत्पादन हुन्छ र त्यस्तै गरेर त्यसपछि पश्चिमाञ्चल, मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा पनि अदुवा खेती गरिएको अवस्था छ। नेपालमा मुख्य रूपमा अदुवा उत्पादन हुने जिल्लामा अब यही पश्चिमाञ्चल क्षेत्रमा भनौँ, म आफ्नै बसेको क्षेत्रमा हेर्ने हो भने पाल्पा, नवलपरासी, अर्घाखाँची, स्याङ्जा, कास्की, तनहुँ पर्छ। त्यस्तै गरेर सल्यान, यो मध्य पश्चिमाञ्चल क्षेत्रमा र इलाम पूर्वाञ्चल क्षेत्रमा हेर्ने भने अदुवा प्रशस्त मात्रामा उत्पादन हुने जिल्लाहरू हुन्। अदुवा नेपालबाट भारत निर्यात हुने मसला बाली हो। भारतमा मात्रै होइन, यो पहिला पहिला धेरै अगाडि भारतमा निर्यात हुन्थ्यो भने अहिले पाल्पाबाट नै अर्ग्यानिक अदुवा उत्पादन भएर जर्मनी चाना काटेर, ताजा अदुवा होइन, चाना काटेर जर्मनी पठाइरहेको अवस्था पनि छ। यसरी खालि भारत मात्र नभएर तेस्रो मुलुकहरूमा पनि अदुवा निर्यात हुन सक्छ। हावापानी र माटो कस्तो ठाउँमा यो अदुवा राम्रो हुन्छ भन्दाखेरि सामान्यतया हामीले अहिले प्रष्ट भनिसकेका छौँ, यो 300 मिटरदेखि 1600 मिटरको उचाइमा अदुवा हुन्छ र अदुवा सबभन्दा राम्रो न्यानो तथा अलिकति हल्का शीतल भएको, छारी भएको, हल्का सेपिलो ठाउँमा राम्रो उत्पादन हुन्छ अदुवा बाली। किनभने हल्का बढी सेपिलो भयो भने चिस्यान बढी भएको कारणले गर्दाखेरि रोग जस्तो गानो कुहिने रोगहरू यस्तो बढी हुन सक्छ, त्यसमा पानीको मात्रा बढी हुन्छ। तर हल्का चिस्यान भयो भने त्यसमा त्यसको जुन गानो हो, पाना हो, त्यसको वृद्धि विकास त्यो चिस्यान भएको ठाउँमा त्यसलाई मल, बल र पानी तिनटै कुरा प्रशस्त मात्रामा चाहिन्छ। त्यस कारणले हल्का चिस्यान भएको ठाउँमा रोग किरा व्यवस्थापन गर्न पनि सजिलो हुन्छ, त्यो अवस्थामा हुन्छ। तर त्यसको अलावा यदि हामीले दक्षिण मोडा फर्केको छ, दक्षिणतिर फर्किएको छ भने त्यसमा पनि नहुने होइन, हुन्छ, तर त्यसमा प्रशस्त मात्रामा प्राङ्गारिक मलहरू अथवा यो सामान्यतया गाई भैँसीका मलहरू अथवा कम्पोस्ट मलहरू धेरै प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसमा के हुन्छ भन्दाखेरि अलिकति दक्षिण मोहडा छ, त्यस्तो रातो माटो छ भने त्यस्तो बेलामा थोप्ले रोग, ढुसी जन्ने थोप्ले रोग लाग्ने सम्भावना अलिकति बढी हुन्छ। तर यदि हामीले तेल ओलियो रेजिन भनेर भनिन्छ, त्यसबाट त्यो अदुवालाई पेलेर तेल निकाल्ने हो भने फेरि दक्षिण मोहडा फर्केको जग्गामा राम्रो एकदमै त्यसको पिरोपन बढी भएको तेल, ए ग्रेडको तेल चाहिँ निस्कन्छ। यो बालीलाई दिनमा 20 देखि 30 डिग्री सेन्टिग्रेडको तापक्रम र बढीमा 35 डिग्री सेन्टिग्रेडको तापक्रम आवश्यक पर्छ भने यो सामान्यतया 1500 देखि लिएर 3000 मिलिमिटर वर्षा भएको ठाउँमा यसको उत्पादन राम्रो पाइएको छ। र यो नेपालमा यसको खेती भित्री मधेस उपत्यका, मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक गर्न सकिन्छ। पानाहरू रोपेपछि टुसाउने बेलासम्म माटोमा उचित चिस्यान हुनुपर्ने हुन्छ, किनभने जसरी हामीले पिँडालु रोप्छौँ, अदुवा रोप्दाखेरि पनि त्यो टुसाउनको लागि चिस्यानको आवश्यकता पर्छ। बाली अवधिभर पानीको राम्रो व्यवस्था मिलाउनु पर्छ, तर बाली थन्क्याउनु एक महिना अघि भने मौसम सुक्खा हुन उपयुक्त हुन्छ, किनभने त्यसमा पानीको मात्रा बढी भयो भने बिग्रन सक्छ। जसरी हामीलाई थाहा छ, आलु पिँडालु खन्दा पनि खन्ने समयमा अलिकति माटो सुक्खा हुनुपर्छ। अब पानीको उचित निकास र यो अदुवाको लागि जस्तो एकदमै पानी जम्ने ठाउँ, सम्मो ठाउँ हुनु हुँदैन। एउटा यहाँहरूले असाध्यै ख्याल गर्नु पर्यो। जस्तो तराईमा पानी जम्ने ठाउँ हुनसक्छ, भित्री मधेसमा पानी जम्न सक्छ। यदि त्यस्तो ठाउँ छ भने, पानी जम्ने छ भने त्यसलाई ड्याङको रूपमा अलिकति उचा बर्खायाममा पानी तर्कने निकास, पानीको निकास हुने गरेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहाडी क्षेत्रमा त्यो समस्या हुँदैन, किनभने भिरालो भएको हुनाले पानी कटेर जान्छ। प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएमा बलौटे दोमट माटोमा पनि यसको राम्रोसँग खेती गर्न सकिन्छ। चिम्ट्याइलो माटोमा अलिकति खेती कम हुन्छ र चिम्ट्याइलो माटो यदि जग्गामा तपाईँको जग्गामा चिम्ट्याइलो माटो छ भने त्यस्तो बेलामा त्यो माटोलाई व्यवस्थापन गर्नलाई अलिकति प्राङ्गारिकमय बनाउनको लागि, दोमटमय बनाउनको लागि प्रशस्त मात्रामा पात पतिङ्गरहरू, छापो भनेर भनिन्छ, त्यो प्रयोग गर्ने। त्यसको अतिरिक्त हामीले गाई भैँसीको गोबर मलहरू धेरै मात्रामा राखियो भने पनि त्यो सुधार भएर जान्छ। त्यस्तो प्रकारको चिम्ट्याइलो माटोमा पनि उत्कृष्ट उत्पादन गर्न नसके पनि केही हदसम्म उत्पादन गर्न सकिन्छ। तथापि पानीको उचित निकास मिलाउन सके र सबै खाले माटोमा तथा जङ्गल फडानी पश्चात, जस्तो पहिला पहिला के थियो भने हजुरहरूलाई थाहा छ, हाम्रो बुवा, हजुरबुवा, हजुरआमाको पालामा पहाडी भागमा जङ्गल फडानी गरेको ठाउँमा, त्यस्तो ठाउँमा भिर पाखामा पनि त्यो नयाँ माटो भएको हुनाले अदुवा लगाउनुहुन्थ्यो र अदुवा लगाउँदाखेरि राम्रोसँग उत्पादन हुन्थ्यो, किनभने नयाँ माटो र प्राङ्गारिक पदार्थ बढी भएको माटोमा यसको उत्पादन असाध्यै बढी हुन्छ। अदुवा बाली माटोबाट अलिकति यहाँहरूले हामीले एउटा बुझ्नै पर्ने हुन्छ, यदि हामीले अदुवा बाली व्यावसायिक रूपमा लगाउँछौँ भने वर्षै पछि एउटै जमिनमा अदुवा खेती गरिरहनु उपयुक्त मानिँदैन। जस्तो हामीलाई थाहा छ, हाम्रो अनुभवमा के छ भने धेरै जसो किसानहरूले, यद्यपि म आफ्नो एउटा किसान हो, हाम्रै घरमा पनि के हुन्छ भन्दाखेरि ल फल्नो गह्रोमा फल्नो पाटोमा राम्रो अदुवा छ अथवा राम्रो धान हुन्छ भनेपछि त्यसमा प्रत्येक वर्ष अदुवै अदुवा अदुवै अदुवा लगाउने, अथवा त्यो पाटोमा आलु हुन्छ भनेपछि प्रत्येक वर्ष आलु आलु लगाउने परम्परा छ। तर त्यो चाहिँ गर्नु भएन, किनभने यसमा रोग र खाद्य तत्त्वहरू एकातिर एउटै माटोमा प्रत्येक वर्ष, यो त एक वर्ष, यसले 9-10 महिनासम्म, 8देखि 6देखि 9-10 महिनासम्म त्यो माटोमा हुर्काउनको लागि बसिराखेको हुन्छ त्यो बाली। यदि त्यसमा कुनै रोग लाग्यो भने त्यही माटो पनि रोगीमय बन्छ। एकातिर रोगको पनि समस्या आउन सक्छ, किराको समस्या आउन सक्छ भने दोस्रो समस्या के हुन्छ भन्दाखेरि त्यसमा भएका मोलहरू जति गहिराइसम्म त्यसका जराहरू जान्छ त्यहाँसम्म सबै मोल लिइराखेको हुन्छ। त्यो मोल व्यवस्थापन गर्नको लागि माटोको गुणस्तरलाई पनि सुधार्नको लागि पनि अर्को ठाउँमा हामीले अदुवा रोप्यौँ भने राम्रो हुन्छ। अब अदुवाका जातमा सरसर्ती हेर्दाखेरि दुई प्रकृतिका अदुवामा दुईवटा प्रकृतिका जातहरू पाइन्छ। ती प्रकृतिका भनेको कस्तो भने एउटामा रेसा बढी भएको जसलाई हामीले नसे भनेर भनिन्छ, अर्कोमा रेसा कम भएको जसलाई बोसे भनेर भनिन्छ। र यसको मतलब यो होइन कि चाहे नसे होस् चाहे बोसे होस् दुवैमा नसाको मात्रा पनि हुन्छ, रेसाको मात्रा हुन्छ। रेसा कम र बढी मात्रै हो। कम रेसा भएकोलाई बोसे भनियो, धेरै रेसाहरू भएकोलाई नसे भनियो। यो नेपालैभरि हेर्ने हो भने प्रायःजसो यही किसिमका नसे र बोसे प्रकृतिका छन्। तथापि यसलाई फेरि जसरी अरू बिउमा हजुरहरूले धानमा हेर्नुभयो, मकैमा हेर्नुभयो भने यसमा विभिन्न किसिमका हाइब्रिडहरू उत्पादन भइरहेको अवस्था छ। यसमा हाइब्रिड चाहिँ अहिलेसम्म पनि भएको छैन, किनभने यसको बिउ त बन्दैन नि त, यसको दाना फुल लागे पनि फल लाग्दैन, त्यस कारणले क्रस गरेर हाइब्रिड निकालिएको अवस्था छैन। यसको उन्नत जात निकाल्ने भनेको जस्तो मानौँ हजुरहरूले अब कुनै जिल्लाको जस्तो कपुरकोटमा जाँदा सल्यानको कपुरकोटमा कपुरकोट 1, कपुरकोट 2 अथवा ठाउँको नामबाट, त्यस्तै गरेर इलाममा छ भने इलामको कुनै ठाउँ स्थानीय जातहरू छ राम्रो छ भने त्यसैको नामबाट, भोजपुर छ भने भोजपुरको नामबाट, पाल्पा छ भने पाल्पामा अलिकति राम्रो भनेको खानीगाउँ भन्ने त्यो ठाउँको अदुवा राम्रो मानिन्छ, खानीगाउँ। यस्तो प्रकारले त्यो ठाउँ लोकालिटीको आधारबाट पनि यसको यो यस्तो प्रकारको बिउ भनेर त्यसरी छनौट गरेको अवस्था छ। अब यसमा हजुरहरूले के बुझ्नु पर्यो भने देशका विभिन्न स्थानमा सङ्कलित अदुवाका बिउहरूमध्ये सल्यान, भोजपुर, मकवानपुर, इलाममा सिलेक्सनको उत्पादनको दृष्टिले भनेर जहाँ राम्रो छ, सिलेक्सन भनेको छनौट गरेर राम्रो बिउहरू, राम्रो बिउ कस्तोलाई भन्ने, देख्दा आकर्षक भएको, रोग कम लाग्ने, गुणस्तरीय, नसाको मात्रा कम भएको, बोसे अलिकति ठुलो खण्डको भएको, भित्रपट्टि यसो भाँच्दाखेरि निलो निलो रङ्गको जस्तो देखा पर्ने, चक्रहरू जस्तो भएको, अनि जुन उत्पादन बढी भएको त्यस्तो प्रकारकोलाई र बजार मूल्य जसले उपभोक्ताहरूले पनि प्रशस्त मात्रामा रुचाउने खण्डको अदुवा भयो भने त्यसलाई हामीले राम्रो गुणस्तरको भन्छौँ र त्यस्तो प्रकारको देखियो भने तिनीहरूलाई छनौट गरेर उत्पादन गर्ने हो। जस्तो यहाँ हजुरहरूले यो सल्यानले कपुरकोट अदुवा बाली विकास कार्यालय छ, कपुरकोट 1, कपुरकोट 2 उनीहरूले उत्पादन गरेका छन्। कपुरकोट 1, कपुरकोट 2 को अलावामा विभिन्न जातका अध्ययन अनुसन्धानको कार्य गर्नुको साथै यिनीहरूको संरक्षण गर्ने कार्य समेत भएको छ। कपुरकोट 1मा र कपुरकोट 2मा के कस्तो विशेषता छ भन्दाखेरि यिनीहरूको सामान्यतया हाम्रो स्थानीय स्तरका अदुवाहरूमा एक रोपनीमा 600देखि 1000 1200 केजीसम्म हुन्छ भने त्यहाँ कपुरकोटको हेर्दाखेरि करिब करिब 1500 कपुरकोट 1लाई को उत्पादन भन्ने हो भने 1500देखि 2000 केजीसम्म उत्पादन भएको छ। यसमा नसाको मात्रा कम छ अथवा बोसे हो यो। यो हिसाब किताबबाट पनि यसलाई अलिकति राम्रो मानिएको छ। यो अनुसन्धान केन्द्रले निकालेको अवस्था हो। त्यस्तै गरेर यसमा भोलाटाइल उडेर जाने तेलको मात्रा 2.16% छ। ओलियोरेजिन तेलको मात्रा 7.12 मात्रा रहेको छ। यो जातको गानो कुहिने रोग कम लाग्छ अथवा सहन सक्छ। यसको पानाहरूमा 4% भन्दा पनि कम रेसाहरू छ। हामीले जति रेसा कम भयो त्यसलाई राम्रो मानियो। त्यस्तै गरेर उन्नतमा
सर यो कपुर बोटमा चाहिँ कपुर बोट 2मा चाहिँ रोग कम लाग्ने सर?
होइन, सामान्यतया अरूमा कपुरकोट 1 र कपुरकोट 2 जुन उन्नत अहिले कपुरकोटले विकास गरेको हो नि, तिनीहरूको सामान्यतः अन्य अदुवामा भन्दा गानो कुहिने रोग कम लागेको छ भनेर अनुसन्धानले भनेको है यो।
ए, उत्पादन पनि यो चाहिँ बढी हुने?
होइन, उत्पादन त एकदम बढी छ। हजुरहरूले अब त्यो हाम्रो भूगोलले कुन ठाउँमा यो राम्रो हुन्छ, जस्तै नेपालमा हजुरहरूले के बुझिदिनु पर्यो भने अदुवाका उन्नत जातहरू अहिलेसम्म अनुसन्धान प्रक्रियामा निकाल्ला, नयाँ नयाँ जातहरू निकाल्ला, तर अहिलेसम्म भनेको कपुरकोट 1 र कपुरकोट 2 मात्रै सूचीकृत पञ्जीकृत हाम्रो दर्ता भइसकेको निस्किएको जात हो। यिनीहरूको उत्पादन राम्रो छ, तर यसको मतलब नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँमा उति नै उत्पादन हुन्छ भन्ने त छैन नि त। त्यो हिसाब किताबबाट हजुरहरूले के विचार गर्नु पर्यो भने चाहे कपुरकोट 1 लगाउनुहोस्, चाहे कपुरकोट 2 लगाउनुहोस्, तपाईँहरूको आफ्नो नयाँ ठाउँमा लाँदा पहिलो वर्ष आफ्नो वरिपरि स्थानीय स्तरमा जुन जातको अदुवा छ त्यसलाई पनि लगाउनु होला र त्यसपछि यो कपुरकोट 1 र कपुरकोट 2 जुन बिउ पाउनुहुन्छ त्यसलाई पनि लगाउनु होला। त्यो लगाउँदाखेरि उत्पादन कसको राम्रो छ, रोग कसमा कम लागेको छ, त्यो सबै विचार गरेर, किनभने अनुसन्धान केन्द्र भनेको किसानको घर दैलो खेत अनुसन्धान केन्द्र हो। कृषकहरू पनि अनुसन्धानकर्ता हुन्, कृषकहरू नै वैज्ञानिक हुन्। त्यो हिसाब किताबबाट हजुरहरूले अनुसन्धानले के भनेको छ भन्ने कुरो मात्रै होइन कि हजुरहरूको फिल्डमा हजुरले के देख्नुभयो त्यसको आधारबाट पनि हामीले त्यो सही निर्णय लिनुपर्ने हुन्छ। त्यस कारणले अनुसन्धानले त त्यो भनेको छ, तर पनि कहिले कहिले कुनै कुनै ठाउँमा कपुरकोट 1 अथवा कपुरकोट 2 राम्रो सफल नभएको पनि हुनसक्छ। त्यहाँको धरातलीय स्वरूप, सूक्ष्म जलवायु तिनीहरूको अलिकति फरक पर्न पनि सक्छ। त्यो हिसाब किताबबाट पनि मैले हजुरहरूलाई अनुरोध गरेँ, नयाँ जात लगाउनुहुन्छ, बाहिरबाट लानुहुन्छ भने एकैचोटि धेरै परिमाणमा नलगाएर पहिलो वर्ष थोरै आधा रोपनीमा 100 केजी 150 केजी थोरै विचार गर्नुहोस्, परीक्षण गर्नुहोस्। राम्रो भयो भने रोग कम लाग्न पर्यो, उत्पादन धेरै हुनु पर्यो, त्यहाँको माटोमा एकदम फाप्ने किसिमको हुनु पर्यो। त्यस्तो भयो भने धेरै अर्को वर्षदेखि आफ्नै घरमा राखिएको बिउलाई छनौट गरेर उपचार गरेर लगाउन सकिन्छ। अब यसमा कपुरकोट 2मा भन्ने हो भने यो जातले सरा हाल्ने 9वटासम्म, 7वटासम्म कपुरकोट 1 को सरा हुन्छ भने 9वटासम्म यसले सरा हालेको पाइएको छ। यसको मतलब जसरी धान बालीमा गाँचको सरा जति धेरै भयो उत्पादन त्यस्तै हुन्छ, त्यति नै बढी हुन्छ। त्यस्तै गरेर यो कपुरकोट 2मा पनि सराहरू अलिक बढी भएको छ, जसले गर्दाखेरि यसको उत्पादन हेर्ने हो भने एक रोपनीमा 2 टनसम्म, 1 हेक्टर भनेको 20 रोपनी हो, 20 रोपनीमा 40.2 मेट्रिक टनसम्म बढी फलिया छ भने एक रोपनीमा 2 टन, 2 टन भनेको 20 क्विन्टलसम्म पनि फल्दो रहेछ। हामीले त्यतापट्टिको आश नगरे पनि 15 क्विन्टल फले पनि त्यो पनि ठुलो मात्रा हो, त्यसले पनि राम्रो फाइदा दिन्छ। तर यसको लागि मैले हजुरहरूलाई अनुरोध गरेँ, यसलाई मल प्रशस्त मात्रामा प्राङ्गारिक मलको आवश्यकता पर्छ। चिस्यान यो गानोले खाद्य पदार्थ लिनको लागि चिस्यान पनि ठिक्क मात्रामा आवश्यक पर्छ र त्यसपछि रोगरहित हुनु पर्यो। रोगले गानो कुहिने रोगले धेरै असर पार्छ, त्यसकारण यो बचाउनको लागि हामीले स्वस्थ यो बिउ नै प्रयोग गर्नुपर्ने हुन्छ। स्वस्थ बिउ कसरी प्रयोग गर्ने, कसरी छनौट गर्ने, कसरी उपचार गर्ने हामी पछि छलफल गर्छौँ है त। अब जमिनको तयारी तथा बिउ रोपण। अब जमिनको तयारी त मैले हजुरहरूलाई सुरुमा चाहिँ के निवेदन गरेको छु भने यो समय भनेको अब योजना गर्ने, अदुवा रोपण गर्ने कृषकहरूले योजना बनाउने समय हो। बिउ कहाँबाट ल्याउने, घरमै छ भने बिउ हजुरले भर्खर सामान्यतया जसले अदुवा लगाइराख्नु भएको छ बिउको लागि प्रयोग गर्ने कृषकहरूले माघ महिनामा अदुवा खन्नुहुन्छ। माघ महिनामा अदुवा खनिसकेपछि त्यो अदुवालाई राम्रोसँग छुट्याउनुहोस्, राम्रो शीतलमा सुकाउनुहोस्, त्यसपछि त्यसका फोहोर जराहरूलाई हटाउनुहोस्, त्यसपछि कतै रोग लागेको र नलागेकोलाई अलग अलग गराउनुहोस्। त्यसपछि अलग अलग गराइसकेपछि माघैमा खनेको अदुवा त तुरुन्तै 2-4 दिनमा त लगाइँदैन। हामीले सामान्यतया फागुनमा अथवा चैतमा लगाउन सकिन्छ, लगाइन्छ भने पनि फागुनैको पहिलो हप्तामा त लगाउनुहुन्न। त्यसलाई कम्तीमा 1-1.5 महिना त कुनै ठाउँमा भण्डारण गर्नुपर्ने हुन्छ र भण्डारण गर्नको लागि पनि उपचार गरेर मात्रै भण्डारण गर्ने। त्यसमा तपाईँले एकै ठाउँमा खन्नु भएको छ, एउटै जग्गामा अदुवाहरू छ, कतै रोगहरू एउटाबाट अर्कोमा सर्न सक्छ, त्यस कारणले उपचार पनि गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि एउटा खाडल विधिमा अथवा मान्द्रोमा अथवा परालहरूमा अथवा भुसहरूमा विभिन्न तौर तरिकाबाट अथवा कच्चा इँटबाट, काँचो इँटबाट बनाएका यो भण्डारणहरू अलिकति चिसोमा रहेको सेलार स्टोर जस्तोमा अथवा शून्य शक्ति भण्डारण केन्द्रहरूमा पनि हामीले अदुवालाई भण्डारण गरेर राख्न सक्छौँ। र त्यसमा त्योभन्दा पनि अगाडि हामीले जमिनको तयारी कसरी गर्ने त? अब हामीले योभन्दा अगाडि मकै छर्नु भएको थियो होला अथवा अरू कुनै जग्गाहरू, त्यो जग्गालाई 3-4 पटक राम्रोसँग खनजोत गर्ने र प्रशस्त मात्रामा कम्तीमा 15 दिनदेखि 20-25 एक महिना अगाडि गाई भैँसीको गोबर मलहरू प्रशस्त मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ र माटोमा चिस्यान रहने तथा सुक्खा नहुने जस्तो नाइट्रोजनयुक्त मलहरू उडेर जान्छ। हाम्रो मकै छर्ने बेलामा पनि बारीमा मल लगाएर त्यसै फाल्ने हुन्छ। त्यो मल राखिसकेपछि तुरुन्तै त्यसलाई जोतेर पुर्नुपर्ने हुन्छ र सामान्यतया अदुवा भनेको फागुनदेखि चैत महिनासम्म रोप्नु असाध्यै राम्रो हो। तर पहाडी भेगमा यदि यो चिस्यान असाध्यै कम छ भने कहिले कहिले वैशाख 15 सम्म पनि रोप्ने चलन छ। तर जति ढिलो लगायो त्यति गानोको वृद्धि राम्रोसँग नहुने भएकोले उत्पादन कम आउँछ। हजुरहरूले वैशाखमा भरिसके नलगाउनु होला, चलन भए पनि भरिसके फागुन र चैत महिनाभरिमा लगाउँदाखेरि त्यसको उत्पादन राम्रो हुन्छ। र भण्डारणबाट झिकिएको अदुवाको बिउलाई हामीले अहिले भर्खर भनेका थियौँ, भण्डारणमा राखिन्छ भन्ने थियो। भण्डारणबाट झिकिएको अदुवाको बिउलाई 15 दिनभित्रै जमिनमा लगाइसक्नुपर्छ, नत्र यदि तपाईँले 15 दिनभित्र लगाउनु भएन भने बिउ अदुवा सुक्न गई उत्पादनमा प्रतिकूल प्रभाव पर्छ। अब त्यो बढी सुक्न पनि दिनु भएन। अब बिउ दर कति चाहिएला त? सामान्यतया ल हजुरहरूको आफ्नो आफ्नो अनुभव छ, बिउको साइजमा पनि बिउको परिणाममा भर पर्छ। जस्तो एक रोपनीमा लगाउनको लागि जसरी हामीले यो आलुमा 40 देखि 50 ग्रामको बिउ उपयुक्त भन्ने थियो, त्यस्तै गरेर अदुवाको बिउ गानो पनि 40 देखि 60 ग्राम साइजको बिउलाई राम्रो गुणस्तरको बिउ राम्रो मानिन्छ। र यो गानोको रूपमा प्रयोग गर्ने भएको हुनाले र यो कतिको सानो छ त्यो पानाहरू अथवा कतिका ठुला छन् त्यो आधारबाट पनि बिउको परिमाण कति केजी लाग्छ भन्ने कुरो त्यसले पनि निर्क्योल गर्छ। सामान्यतया अदुवाको जुन पानाहरू अलिकति मसिनो छ, पातलो छ, चाकाहरू पाना साना छन् भने एक रोपनीमा 200 केजी र पाना ठुला बोसे जातको छ, नसे जातको सामान्यतया अलिकति कम लाग्छ, नसे जातको अलिकति मसिना हुन्छ, बोसे जातको छ राम्रो छ भने त्यसको अलिकति ठुलो पाना भएको हुनाले त्यसको साइज ठुलो भएको हुनाले त्यसको वेट बढी हुने भएको हुनाले त्यो 300 केजीसम्म पनि लाग्छ। अर्थात् सामान्यतया 200 देखि 300 केजी एक रोपनीमा बिउ लाग्छ र यसलाई औसतमा लाने हो भने सरदर 250 केजी प्रति रोपनी बिउको आवश्यकता पर्छ। त्यो हिसाबले पनि हजुरहरूले जग्गाको तयारी गर्दाखेरि योजना बनाउनु पर्यो। लगाउने दूरी, अब त्यसलाई कसरी लगाउने, दुईटा कुरा यहाँहरूले ख्याल गर्नु पर्यो। एउटा कुरा कसरी लगाउने, कति कति दूरीमा लगाउने। अर्को कुरो यदि तपाईँले लगाइसकेपछि बुर्नी भन्ने यहाँहरू सबैलाई थाहा छ, अदुवा लगाइसकेपछि जस्तो साउनमा बजार मूल्य, साउन भदौमा दसैँसम्म पनि बजार मूल्य प्रशस्त पाउँछ। त्यस्तो अवस्थामा धेरै किसानहरूले अदुवा रोपिसक्नुहुन्छ। 4 महिनापछि अदुवाबाट त्यो नयाँ सुइरो आएर वानस्पतिक वृद्धि विकास अर्कोतिर बिरुवा अर्को बोटबाट नयाँ भागबाट फैलिन्छ र पुरानो भाग निष्क्रिय भएर बस्छ। पुरानो भागलाई नै हामीले के भन्छौँ त बुर्नी भनेर भन्छौँ। त्यो बुर्नी निकालेर नबिग्रने गरेर झिकेर बेच्न यदि तपाईँले त्यो चलन प्रचलन छ तपाईँको ठाउँमा अथवा बुर्नी झिकेर म गर्छु भनेर योजना बनाउनु भयो भने हजुरहरूले के गर्न पर्यो भन्दाखेरि जस्तै यहाँ तल फोटो छ, त्यसको जुन भाग टुसाउने भाग हरेक पानामा यदि तपाईँले अदुवा रोप्न खोज्दाखेरि प्रत्येक पानामा त्यसको टुसो देखिएको हुन्छ। टुसा भनेको कुनै ठाउँमा एउटा टुसा होला, कुनैमा दुईटा, कुनैमा तीनवटा टुसा आउने हुन्छ। त्यो टुसा आउने भागलाई हजुरहरूले के गर्नु पर्यो त एकै साइडमा फर्काएर रोप्नु पर्यो। त्यसो गर्दाखेरि त्यसलाई सजिलैसँग त्यो बुर्नीलाई निकाल्न सकिन्छ। र यदि बुर्नी निकाल्ने हो भने एकै साइडतिर टुसाउने भागलाई एकैतिर फर्काएर लगाउने, यदि बुर्नी ननिकाल्ने हो भने त जता लगाउँदा पनि यसले खासै फरक पर्दैन। र बिउको
सर सरी रोकेँ मैले सर। यो रोप्दाखेरि बिउ रोप्दाखेरि यस्तो ठाडो पारेर अनि तेर्सो पारेर हजुरले देखाइदिनु त सर, हामी यस्तो पारेर रोप्दा पनि हुन्छ कि तेर्सो पारेर रोप्दा हुन्छ कि बुर्नी निकाल्ने बेलामा ठाडो पारेर चाहिँ अलिक समस्या हुने रहेछ।
यस्तो छ, अहिले मैले यहाँ ठ्याक्कै हजुरहरूलाई जस्तो यही फोटो हजुरहरूले देखिराख्नु भएको छ, यो एउटा बिरुवा जस्तो छ नि,
हजुर देखाएको छौँ सर, देखाएको छौँ अलिक क्लियर चाहिँ।
हो त्यो बिरुवा यतापट्टि हजुरले के गर्नु पर्यो भने जुन भाग टुसाउने छ ठाडो र गहिरो भन्दा पनि एक साइडतिर पूर्वतिर मानौ, पूर्वतिर पश्चिमतिरबाट तपाईँले बुर्नी निकाल्ने हो भने पूर्वतिर त्यसको उम्रने भाग सबैलाई पूर्व पूर्व फर्काएर रोप्नु पर्यो। त्यसले गर्दाखेरि एक साइडमा बसेर अहिले बुर्नी निकालेको पनि एउटा फोटो राखिएको छ। जसरी यहाँ हजुरले हेर्नुभयो भने यो बोटमा यो पहेँलो पहेँलो भागबाट नयाँ नयाँ भाग हो टुसाउँदै गएका छ र यता पहेँलोपट्टिको यो बुढो भाग माउ बोट हो।
हजुर
माउ बोट भनेको बुर्नी हो। त्यसलाई हातले सजिलैसँग अथवा एउटा खुर्पी जस्तोले यसो हल्का माटो उठाएर सबैलाई एक नासले निकाल्नलाई सजिलो हुन्छ।
हजुर
त्यो हिसाब किताबबाट बुर्नी निकाल्ने हो भने हजुरले अब ठाडो त भरिसके त्यो नगर्नु होला। त्यस्तो भयो भने चिस्यान अलिकति कुनै भागले बढी पाउँछ, कुनैले कम, भरिसके तेर्सो गराएरै। र अझै त्यसमा पनि हामी के गर्छौँ भने ड्याङको सिस्टमबाट हजुरहरूले रोप्नु भएको छ भने त्यो ड्याङ बनाएर विशेष गरेर तराईतिर अथवा अलिकति पहाडैमा पनि कतै कतै अलिकति सिँचाइ गर्नलाई अथवा डुबान हुने त्यस्तो सम्भावना छ भने ड्याङको हिसाबबाट बनाइन्छ। ड्याङको हिसाबबाट गराइएको छ भने त्यो ड्याङको एक साइडको कुनापट्टि दाबेर के त्यो चिस्यान रहिरहोस्। सामान्यतया हामीले हजुरहरूले जस्तो दक्षिणतिरबाट पूर्व दक्षिणबाट त बढी घाम आउँछ, अब हामीले त्यो ड्याङ बनाउँदा पूर्व दक्षिणतिर त्यो घाम नपर्ने गरेर त्यसैको उत्तर साइडमा, उत्तर पश्चिम साइडमा कुलेसो खन्ने, त्यही उत्तर पश्चिम साइडमा खनिएका कुलेसामा हजुरहरूले त्यो बुर्नी राखिदिनु।
हजुर
यसरी त्यो अदुवा रोप्नु भएर माटोले पुरिदिनु भयो भने त्यहाँ पूर्व दक्षिणको तुलनामा पानीको मात्रा केही मात्रामा भयो भने बढिरहन्छ कि अलिकति छाया जस्तो परेर हामीले बिरुवाहरू पनि त त्यो अनुसार लगाउँछौँ, त्यसरी गर्न सकिन्छ। र यसमा पछि पनि हाम्रो त्यो फोटोहरू देखिन्छ, मैले एउटा बुर्नी निकाल्ने त्यहाँ फोटो राखेको थिएँ, त्यसबाट पनि प्रष्ट होला है सर, पछि छलफल गरौँला।
हस् सर।
बिउको रूपमा प्रयोग गरिएको माउ गानो बुर्नीलाई यदि बाली तयार हुनु अगाडि नै जमिनबाट निकाल्नु छ भने टुसाउने भागलाई तल बनाई सबै गानोहरूलाई एकै दिशातिर फर्काई रोप्नुपर्छ। तल बनाई भनेको मतलब यसरी ठाडो तल भनेको होइन कि त्यसलाई माटोको सतहमा छोइने गरी त्यो बिरुवा उम्रनको लागि त चिस्यान चाहिन्छ, त्यो छोइने गरेर एकै साइडमा फर्काएर लगाउने भनेको। यसो गर्नाले बुर्नी भएको ठाउँ पत्ता लगाई झिक्नलाई सजिलो हुन्छ। बुर्नी झिक्ने उपयुक्त समय साउन भदौ हो। व्यावसायिक रूपमा अदुवा खेती गर्दा आवश्यक दूरी मिलाई लगाउनु पर्छ। पानी जम्ने ठाउँमा करिब 15 सेन्टिमिटर अग्लो, मैले अहिले पनि निवेदन गरेका थिएँ, जहाँ पानी जम्छ त्यहाँ अलिकति ड्याङबाटै बनाउने। ड्याङको चौडा भनेको 1 देखि 1.25 मिटरसम्मको चौडाइ को बनाउने, त्यसमा 2 लाइन अदुवा रोप्न सकिन्छ र आवश्यकता अनुसार लम्बाइको ड्याङ बनाई अदुवा रोप्न सकिन्छ। लम्बाइ त जग्गाको बनोट कस्तो छ त्यति अनुसार गर्न सकिन्छ। जमिन तयार गरेपछि हारदेखि हार भनेको लाइनबाट लाइन भनेको 30-40 सेन्टिमिटर र बोटबाट बोट भनेको करिब करिब 1 फुट जति। त्यसमा पनि हजुरहरूले के ख्याल गर्नु पर्यो भने यो दूरीको कुरामा पनि यदि हजुरको जग्गा मोलिलो छ, त्यहाँ असाध्यै पाँगो किसिमको माटो छ, हल्का चिस्यान पनि छ भने त्यस्तो ठाउँमा असाध्यै मल लिइसकेपछि त्यो एकदमै फैलिएर जान्छ। मैले भने नि जस्तो यहाँ हजुरहरूले एउटा 50 ग्रामको जुन अदुवाको पाना छ त्यो पाना एक ठाउँमा हजुरले लगाएको आधा केजीसम्म पनि उत्पादन हुनुपर्छ। त्यो आधा केजी उत्पादन हुनको लागि यसको अनुसन्धानले भनेको छ कपुरकोट 1 र कपुरकोटको 2 एउटा बोटबाट आधा केजीसम्म आछ, रेकर्ड गरेका छन् उनीहरूले। यसको मतलब त्यो आधा केजीसम्म फल्नको लागि त त्यहाँ त खाद्य पदार्थ चिस्यान त चाहियो नि त हजुर। त्यो हिसाब किताबबाट पनि हामीले कतिको मोलिलो छ, बिउको दर कस्तो छ, कतिको बिउ पोटिला छन्, कतिको साइड ठुला छ, त्यसलाई हेरेर पनि दूरी तय गरिन्छ। औसतमा भन्ने हो भने 30-40 सेन्टिमिटर लाइनबाट लाइन र 25 देखि 30 सेन्टिमिटर यो एउटा बोटबाट एउटा पानाबाट अर्को पाना रोप्दा गरिन्छ र यसको गहिराई सामान्यतया 10 सेन्टिमिटरको गहिराई हुन्छ। 10 सेन्टिमिटर मध्ये सबभन्दा तल चाहिँ पाना राख्नु हुँदैन, करिब करिब 4 सेन्टिमिटर माटो तलै होस्, माथिबाट 5-6 सेन्टिमिटर मल माटोले पुरिदिनुपर्छ। यसरी पुर्दाखेरि टुसा राम्रोसँग पलाएर बाहिर निस्कन सक्छ। अब यसरी यो लाइनमा र डायाङमा गराइएको यो एउटा विधि छ। अब असल बिउ गानोको छनौट, यसमा मैले हजुरहरूलाई निवेदन गरेँ, अदुवामा गानो कुहिने रोगको समस्या भएको हुनाले सबभन्दा पहिला असल बिउ भनेको कस्तो बिउ त भन्दाखेरि पहिलो कुरो त ग्राहकले बजारको कस्तो बिउ खोज्छ, कस्तो अदुवा खोज्छ, त्यो किसिमको आवश्यक उत्पादन गर्नु पर्यो। त्यो अहिलेको नेपालको बजारमा जस्तो हजुरहरूलाई थाहा छ, चाइनाबाट आएको अदुवा नेपालमा पनि भित्र बेला बखतमा छिर्ने गर्छ। त्यस्तो प्रकारको अदुवाहरू हेर्नु काठमाडौँतिर हेर्नुभयो भने एकदम बोसेको मात्रा बढी भएको मोटो मोटो हुन्छ, तर त्यसमा ओलियो रेजिनको मात्रा, तेलको मात्रा जति स्वादिलो हाम्रो छ त्यसमा त्यति स्वादिलो चाहिँ छैन। त्यस कारणले अब बजारले जस्तो खोज्छ त्यो किसिमको उत्पादन गर्नु पर्यो। अब नसे भन्दा बोसे नै नेपालको बजारले अथवा इन्डियाको बजारले खोजिरहेको अवस्था छ। रेसा नै नहुने अदुवा भने त्यति अहिलेसम्म देखिया छैन, थोरै भए पनि रेसा हुन्छ। अदुवा खेती गरिने माटोको भौतिक अवस्था, हजुरहरूले एउटा कुरो जसले व्यावसायिक रूपमा अदुवा खेती गरिराख्नु भएको छ उहाँहरूले असाध्यै यो ख्याल गर्नुहोला। यो तपाईँले कहिले कहिले के हुन्छ भने कपुरकोटबाट अदुवा ल्याएर राख्नुभयो अथवा इलामबाट अदुवा लगियो, त्यति बेला असाध्यै राम्रो बोसे जस्तो थियो, तर पाल्पामा, म पाल्पा भयो अथवा गुल्मी भयो अथवा अर्घाखाँचीमा ल्याएर त्यताबाट राम्रो बोसे भएको अदुवा चाहिँ यता ल्याएर रोप्दाखेरि पहिला जति मात्रामा बोसेको मात्रा थियो यता ल्याइसकेपछि 1-2 वर्षमा त्यसमा त्यो बोसेको मात्रा घटेर नसेको मात्रा बढ्छ। यो हजुरहरूले असाध्यै ख्याल गर्नुहोला। अब यस्तो हुनुको मुख्य कारण के हो त? यो पाल्पामा पनि हामीले कपुरकोटबाट धेरै, म पहिला कार्यालयमा कृषिमा हुँदाखेरि प्रशस्त मात्रामा कपुरकोटबाट यहाँ पनि ल्याइयो। त्यो गर्दा 1-2 वर्षपछि पहिला बोसेको मात्रा बढी थियो भने पछि नसेको मात्रा, त्यसलाई विश्लेषण गर्दै अनुसन्धान गर्दै जाँदाखेरि त्यसको मुख्य कारण के रहेछ त भन्दा माटोमा भौतिक अवस्था, भौतिक गुणहरूको एउटा फरक पर्यो। त्यहाँ जस्तो कपुरकोटको माटोमा जुन प्राङ्गारिक पदार्थहरू जुन हल्का किसिमको चिस्यान रहने खण्डको त्यो थियो, यहाँ पाल्पामा त्यो भएन। रातो, यहाँ पाल्पाको धरातल भनेको कस्तो छ भने धेरैको रातो माटो भएको, दक्षिण मोहडा भएको त्यस्तो प्रकारको छ र प्रशस्त मात्रामा अहिले यो गाई भैँसीको गोबर मलहरू पनि त मान्छेले कम पाल्दै गएको अवस्था छ। त्यो हिसाब किताबबाट जति पोषक तत्त्व चाहिने हो त्यति हामीले दिन नसकेको कारणले गर्दा पनि त्यो फरक पर्दो रहेछ। रेसाको मात्रामा खुराकीको कारणले, यो माटोको गुणस्तरको कारणले पनि त्यो एउटा ठाउँबाट ल्याएको बिउ जुन गुणस्तरको थियो त्यो नभएर केही चेन्ज हुँदो रहेछ है। त्यो चाहिँ हामीले थाहा पाइयो, हजुरहरूकोमा पनि त्यो हुनसक्छ। अदुवाको असल बिउ गानो छान्न निम्न कुरामा ध्यान दिनुपर्छ। यो असाध्यै बिउ एउटा भनाइ छ, बिउ बिनाको बोट, बोट बिनाको फल, अथवा बिउ बिनाको बोट हुने भए बोट अनुसारको त्यसको गानो अदुवा हुन्छ। त्यो हुनको लागि सबभन्दा पहिला त जातीय शुद्धता भएको एउटै जातको गानो। कहिले कहिले हजुरहरूले लिँदाखेरि मिसावट भएको पनि हुनसक्छ, कुनैमा नसे कुनैमा बोसे। त्यस्तो भन्दा पनि सम्भव भएसम्म हजुरहरूलाई जस्तो चाहना छ, नसेको चाहना छ भने नसे नसे लिनुहोस्, बोसेको चाहना छ भने बोसे बोसे, त्यस्तो प्रकारको लिनु पर्यो। बजारको माग जसरी बेच्न सजिलो हुन्छ। अनि उपयुक्त साइज भनेको 40 देखि 60 ग्राम, पोटिलो छिप्पिएको, पाड भएमा 9 महिना खनेको। हेर्नुहोस् है, कसैले 7 महिनामा खन्या छ, जस्तो फागुनमा लगायो, फागुन चैत वैशाख जेठ असार साउन भदौ असौजमा खन्या छ भने त्यो बिउ उपयुक्त बिउ हुँदैन। त्यसको यो फिजियोलोजिकल मेच्युरिटी भन्छ, क्रियात्मक परिपक्वता हुनको लागि 9 महिनाको लागि अति उत्तम मानिएको छ। अर्थात् माघ महिनामा पहाडको सन्दर्भमा हेर्दा माघमा खनिएको अदुवाको बिउ बिउको रूपमा प्रयोग गर्न अति उत्तम मानिन्छ। कम्तीमा एउटा पुष्ट मोटो टुसा निस्कन सक्ने क्षमता भएको, हजुरहरूलाई प्रत्येक अदुवाको टुसोहरू देखिएको हुन्छ, त्यो टुसोमा यसो आँखा देखिया छ भने त्यसलाई राम्रो, कम्तीमा एउटा टुसाउने ठाउँ हुनु पर्यो। रोग किराको प्रकोपबाट मुक्त, जस्तै यसमा किराहरू पनि लाग्छ, खुम्रे किराहरू लाग्छ, एक किसिमको औँसाहरू लाग्छ, कतै किराले नखाएको अथवा गानो कुहिने रोग नभएको। अझै सम्भव हुन्छ भने त हजुरहरूले त्यहाँ कुनै पनि किसिमका रोगहरू जति बेला खेतबारीमा हुन्छ कतैबाट हजुरहरूले किन्नु पर्यो अथवा आफ्नै घरमा बिउ राख्नु पर्यो भने रोगरहित त्यो खेतमा हुँदा जब पनि रोग नलागेको त्यस्तोलाई छनौट गर्नुभयो भने त्यो असाध्यै राम्रो हुन्छ। घाउ चोट पटक नलागेको, बिचको भाग नकाटिएको, बोक्रा टाँसिएको अर्थात् नखुइलिएको अदुवालाई राम्रो मानिन्छ। अघिल्लो वर्षमा गानो कुहिने रोग नलागेको, खेतमा उत्पादन गरिएको स्वस्थ माटोमा उत्पादन भएको, अर्थात् नयाँ माटोमा हजुरहरूले अदुवा खेती गरेर गर्नु भएको छ भने नयाँ माटोमा रोग सर्ने सम्भावना कम हुन्छ, त्यस्तोबाट लिएको अदुवा चाहिँ राम्रो मानिन्छ। अब अदुवा लिएर मात्रै हुँदैन, बाहिरबाट हजुरहरूले देख्दा राम्रो छ, किरा लागेको छैन, रोग लागेको छैन, पाना कुहिएको छैन, तथापि त्यसमा भित्री रूपमा त्यसका कोष कोषमा तन्तु तन्तुमा पनि त त्यो गानो कुहिने रोग अथवा ब्याक्टेरिया जन्य रोगहरू कुनै हुन सक्छ, सबै आँखाले देखिन्छ भन्ने छैन, तपाईँले बाहिरबाट ल्याउँदै हुनुहुन्छ भने त्यस्तो बेलामा पनि अथवा आफ्नै घर वरिपरि पनि छ भने कतैबाट मिसावट भएर पनि गानो कुहिएको हुनसक्छ। त्यस कारणले गानो कुहिने रोगबाट बचाउनको लागि दुई पटक उपचार गर्नुपर्ने हुन्छ। दुई पटक भनेको के त? जस्तो हजुरहरूले मैले ऐज भनेको थिएँ, माघ महिनामा अदुवा खन्नुभयो भने तपाईँले त्यो जसले अदुवा खनेको छ उहाँलाई पनि त बिउ चाहियो। उहाँले के गर्नु पर्यो भने ल म यति 200 केजी बिउको लागि राख्छु भन्नुभयो भने उहाँले 200 250 केजीलाई राम्रोसँग माटोलाई हटाउने, कुहिएका भाग अथवा नराम्रो भागहरूलाई हटाउने, ग्रेडिङ गर्ने, राम्रोसँग एकदम स्पष्ट आँखाहरू भएको त्यो घाउ पटक नलागेको अदुवालाई लिनुभयो, त्यसलाई हल्का छारीमा सुकाउनु भयो, ओभानो भयो, ओभानो भइसकेपछि यसलाई भण्डारण गर्नु पूर्व उपचार गर्नुपर्छ। उपचार गर्दाखेरि जैविक विधिले उपचार गर्ने कि रासायनिक विधि, त्यो कुरोमा हजुरहरू ख्याल हुनु पर्यो। जस्तो जैविक विधिमा गानो कुहिने रोगको लागि जैविक विधि भन्ने हो भने अहिलेको अवस्थामा बजारमा ट्राइकोडर्मा पाइन्छ, त्यो ढुसी हो। ढुसीलाई एक झोल प्रयोग गर्नुभयो भने 1 लिटर पानीमा 2 देखि 3 ml झोल त्यो ट्राइकोडर्मा प्रयोग गर्नुहोस्। यदि ट्राइकोडर्मा धुलोको रूपमा छ भने 5 देखि 6 ग्राम 1 लिटर पानीको दरले घोल्नुहोस् र राम्रोसँग घोलेर त्यसलाई के गर्ने त भन्दाखेरि त्यो घोलमा हजुरहरूले बाटामा राखेर 1 घन्टासम्म त्यो अदुवालाई भिजाउने, जुन बिउको लागि भण्डारण गर्दै हुनुहुन्छ त्यसलाई भिजाउने। होइन म जैविक विधि प्रयोग गर्दिनँ, म ढुसीनाशक विषादीबाटै प्रयोग गर्छु, उपचार गर्छु भन्नुभयो भने हजुरले के गर्नु पर्यो त भन्दाखेरि 2 ग्राम म्यान्कोजेब, डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45 र 1 ग्राम बेबिस्टिन कार्बेन्डाजिम भनेर भन्छ, त्यसलाई एकै ठाउँमा मिलाउनुहोस् र 1 लिटर पानीमा 2 ग्राम यो डाइथेनियम 45, 1 ग्राम बेबिस्टिन मिलाउनुहोस्। अब यसोलाई किन मैले मिलाउन लगाएँ, तपाईँहरूले किताबमा कतै त्यो देख्नुहुन्न। यसमा कार्बेन्डाजिम अथवा बेबिस्टिन भनेको दहीको भित्र भित्र कोष कोषमा रसाएर जान्छ। म्यान्कोजेब अथवा डाइथेनियम 45 भनेको सम्पर्क ढुसीनाशक विषादी हो, त्यसले बाहिर बाहिरका ढुसीहरूलाई मार्छ। त्यो हिसाबले दुवै किसिमकोलाई मिसाएर गरियो भने बाहिरका सतहमा भएका रोगलाई पनि मार्ने भयो, भित्रभित्र पनि तन्तु तन्तुमा कोष कोषमा पनि त्यसको असर पर्ने भयो। त्यसको घोल बनाउनुहोस्। 1 घन्टासम्म अदुवालाई एकदम बिस्तारै हल्कासँग राखेर डुबाउनुहोस्। डुबाइसकेपछि त्यसलाई बाहिर निकाल्नुहोस्। बाहिर निकालेर त्यसपछि के गर्ने त, त्यसलाई छारीमा राम्रोसँग सुकाउनुहोस्। कतै पनि त्यसको कुना काप्चामा चिसो रहन हुँदैन। राम्रोसँग घाममा होइन कि छारीमा शीतलमा हावामा सुकाउनुहोस्। त्यसपछि भण्डारण गर्नु। त्यस्तै गरेर हजुरले भण्डारण गर्नुभयो, माघको 15 गतेतिर खन्नुभयो, त्यसपछि त्यस्तै सुकाएर छानोट गरेर भण्डारण गर्नुभयो। भण्डारण गरिसकेपछि मानौँ चैतको पहिलो हप्तामा रोप्नुपर्छ। हजुरले निकाल्नुभयो चैतको पहिलो 6-7 गतेतिर अदुवा रोप्दै हुनुहुन्छ भने चैतको 1 गते हजुरले त्यो भण्डारण कक्षबाट, खाडलबाट अथवा कस्तो संरचना छ त्यसबाट निकाल्नुभयो। अब निकालिसकेपछि फेरि रोप्नुभन्दा अगाडि फेरि उपचार गर्ने। केले उपचार गर्ने भन्दाखेरि हजुरले अब ट्राइकोडर्माले जैविकले गर्नुहुन्छ कि रासायनिक विषादी कुनले गर्नुहुन्छ त्यो हजुरहरूको इच्छा, तर विधि चाहिँ त्यही हो। विधिमा त्यसलाई पानीमा त्यो घोलमा डुबाइसकेपछि 1 घन्टा डुबाएपछि त्यसलाई बाहिर निकाल्नुहोस्। र मैले विनम्र अनुरोध के गर्छु भने हजुरहरूलाई त्यो निकालिसकेपछि हावामा शीतलमा राम्रोसँग सुकेर मात्रै त्यसमा चिस्यानको मात्रा सुक्खा गराएर मात्रै रोप्नुहोला। यदि त्यसो गर्नु भएन भने ठाउँ ठाउँमा के गर्नुभयो त पहिला पहिला भन्दा किसानहरूलाई ल अदुवालाई उपचार गरेर रोप्ने भन्ने कुरो भयो। उहाँहरूले एकातिर एकदम खनिराख्नु भएको छ बिहानैदेखि, अर्कोतिर बिहानै उपचार गर्नुभयो एकै दिनमा। अनि त्यो त हल्का हावामा त राम्रोसँग सुकेन, उता जग्गाको माटो चैतमा, फागुन चैतमा त अलिकति पहाडी भेगमा त पानी नआएको अवस्थामा त त्यो सुक्खा हुन्छ। अनि त्यो अदुवा चाहिँ चिसो चिसो चाहिँ रोप्नुभयो, उहाँ गइसकेपछि माटो तातो भयो, त्यसले गर्दा गुम्सिएर त्यहाँ के भयो त भन्दाखेरि रोगले त्यो चाँडै सर्ने भयो, त्यो समस्या आउन सक्छ। त्यसकारणले मैले हजुरहरूलाई के अनुरोध गरेँ भने त्यो एकदमै सुक्खा भइसकेपछि चिस्यानको मात्रा केही नरहने गरेपछि मात्रै त्यसलाई रोप्ने काम गर्नुहोला। बिउ उपचार गर्दा ध्यान दिनुपर्ने कुरामा सिफारिस गरिएको विषादी र त्यसको सिफारिस मात्राको प्रयोग गर्ने। म्याद नागेको विषादीको कहिले पनि डेट चाहिँ हेर्नुहोला। बिउ गानोलाई 1 घन्टासम्म विषादीको घोलमा डुबाउने। उपचार गरिएको पानालाई छायामा पूर्ण रूपमा सुक्न दिनुपर्छ। यहाँ पनि त्यही भनिएको छ, पूर्ण रूपमा भनेको अलिकति पनि चिसो नराख्ने, त्यसले चिसो राख्नुभयो भने नकारात्मक असर गर्छ। पानाहरू पूर्ण रूपमा सुके पश्चात मात्र भण्डारण गर्ने वा बारीमा लगाउने। विषादी प्रयोग गर्दा आवश्यक सम्पूर्ण सावधानी अपनाउनुपर्छ। विषादी त बिखै हो नि त, हातमा पन्जा, ग्लोभहरू, मास्कहरू अथवा सुरक्षाका सावधानीहरू सबै अपनाउनुपर्छ भन्न खोजेको। अब मल खादको क्रममा हेर्दाखेरि मल खाद त्यति सजिलो छैन। हेर्नुहोस्, कति मल राख्ने भन्ने कुरो, अब हजुरले कति खाना खानुहुन्छ, मैले कति खान्छु भन्ने कुरो त, हामीलाई कति पकाउने भन्ने कुरो त मलाई कतिको भोक लाग्छ, मेरो ज्यान शरीरको फिजियोलोजी कस्तो छ, हजुरको ज्यान कस्तो छ, हजुरलाई कति भोक लाग्छ, त्यो अनुसार फरक पर्छ। तर पनि हामीले सामान्यतः हामी किसान हो, त्यो कुरालाई बुझ्छौँ, हाम्रो जग्गा यतिको धेरै मलिलो छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यो यो माटोको गुणस्तर मलिलोपनको आधारबाट पनि मल कति राख्ने भनेर तय गर्न सकिन्छ। तथापि हामीले सामान्यतया औसतमा भन्दाखेरि एक रोपनीको लागि 50 देखि 60 डोको मल राम्रोसँग कुहिएको, त्यसमा एकदम काँचो मल प्रयोग नगर्नुहोला, त्यो भयो भने खुम्रे किराहरू कमिलाहरूको समस्या हुन सक्छ। राम्रोसँग कुहिएको मल 50 देखि 60 डोको र त्यस्तै गरेर रासायनिक मल राख्ने चलन छ भने 75 केजी नाइट्रोजन, 50 केजी फस्फोरस र 50 केजी पोटास एक हेक्टरको लागि 20 रोपनीको लागि प्रयोग गर्न सकिन्छ। यसलाई हजुरहरूले योभन्दा बुझ्न अलिक गाह्रो होला। मैले यतापट्टि एक रोपनीको लागि कति केजी चाहिन्छ डिएपी, युरिया, पोटास भन्ने कुरो यहाँ लेखेको छु। अब एक रोपनीको लागि 50 देखि 60 केजी, अब यो के भयो त भन्दा कम्पोस्ट वा गोबर मल यो रोप्नुभन्दा 15 दिन पहिले जमिनमा तयारी गर्ने समयमा युरिया 6 केजी आधा भाग रोप्ने समयमा र बाँकी आधा भाग उम्रिएको 1 महिनामा र 2 महिनापछि प्रयोग गर्ने।
सर यो कम्पोस्ट मल गोठे मल छ नि, गोठे मल चाहिँ 60 देखि 70 डोको भन्ने छ। यो चाहिँ 15 दिन अगाडि नै रोप्नुपर्ने, के अरे हालेर अनिखेर त्यसलाई मिलाएर राख्नुपर्ने सर?
हजुर हजुर, यसमा मैले अहिले भन्छु है हजुरले ठ्याक्कै यसमा दुईटा कुरा छ। एउटा यदि हजुरले त्यो आफ्नो ठाउँमा हजुर कहाँको हुनुहुन्छ, कुन धरातल कुन कसरी लगाउनुहुन्छ त्यसमा पनि फरक पर्छ। नेपालको यो विशेष गरेर यो पश्चिमाञ्चल क्षेत्रमा हेर्ने हो भने पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जामा हेर्ने हो भने पहिले खनजोत गरेको समयमा 15-20 दिन अगाडि गोबर मलहरू प्रयोग गर्छन्, एउटा त्यो विधि छ। र अर्को विधि के गर्न सकिन्छ भन्दाखेरि राम्रोसँग कुहिएको मललाई ट्राइकोडर्माले, जैविक विषादी ट्राइकोडर्माले उपचार गर्छन् ठाउँ ठाउँमा। उपचार गरेर त्यसलाई एउटा खाडलमा छुट्टै राख्ने। त्यसपछि त्यो उपचार गरिसकेपछि 15 दिन, 15 देखि 20 दिन, अब गर्मी बढ्दैछ, उपचार गरिसकेपछि त्यसमा पुरै त्यो गोबर मल ढुसीमय बन्छ, सेतो सेतो निलो निलो किसिमको ढुसीहरू टन्न आउँछ। कुनै ठाउँमा के गर्छन् भन्दा ठ्याक्क रोप्ने समयमा चाहिँ, अब यो विशेष कहाँ गर्दा राम्रो हुन्छ भन्ने कुरो, जहाँ पानीको मात्रा कम छ, माटो सुक्खा छ अथवा गानो कुहिने रोगको समस्या बढी हुन्छ, त्यो ठाउँमा के गर्नु त त्यो उपचार गरेको मल भयो, उपचार गरेको मललाई टक्क जहाँ जहाँ अदुवा रोप्ने हो नि, तपाईँले कुलेसो बनाउनुहुन्छ नि अदुवा रोप्ने समयमा, त्यही कुलेसोमा त्यो पहिला पाकेको राम्रोसँग कुहिएको गोबर मल राख्ने, अनि त्यसपछि अदुवाको पाना जुन रोप्नु पर्ने हो त्यसरी रोप्ने, त्यही समयमा चाहिँ रोप्ने चलन पनि छ। अब हजुरको समस्या र कुन व्यवहारिक लाग्छ त्यो दुवै प्रयोग गर्न सकिन्छ। यो गानो कुहिने रोगबाट बचाउनको लागि र अर्कोतर्फ के हुन्छ भन्दाखेरि ट्राइकोडर्माले उपचार गरियो भने पनि यदि माटोमा त्यो ढुसी छ भने त त्यहाँ जाने बित्तिकै त्यहाँ सुक्खा भएको कारणले त्यो ढुसीलाई बाँच्नको लागि, जैविक ढुसी बाँच्नको लागि पनि के चाहिन्छ त भन्दाखेरि चिस्यान चाहिन्छ। त्यो मल राख्ने बित्तिकै मलमा यदि तपाईँले पानामा मलमा अदुवाको टुक्रा बिउ अदुवा राख्नु भएको छ भने त त्यो मलमा चिसो हुन्छ नि त। त्यो चिसोले गर्दाखेरि त्यसलाई त्यो जुन औषधि हो अथवा विषादीको प्रभावकारितालाई राम्रो पार्नको लागि पनि यसले सहयोग गर्छ। त्यस कारणले मैले फेरि पनि के अनुरोध गरेँ भने एउटा रोप्ने समयमा प्रयोग गरिन्छ, रोप्ने समयमा प्रयोग गर्ने भनेको विशेष गरेर ट्राइकोडर्माले उपचार गरेको मललाई पहिला मल राख्ने, त्यसपछि त्यही मलमाथि अदुवा राख्ने, त्यो गर्न पनि सकिन्छ। यदि त्यो गरिएन भने मैले भने जस्तै 15-20 दिन अगाडि राम्रोसँग बारीमा माटोसँग मिलाउने र त्यसैमा कुलेसो खनेर रोप्ने चलन छ। र यो डिएपी र पोटास धेरै ठाउँमा प्रयोग गर्दैनन्, कुनै ठाउँमा प्रयोग गर्छन्, कुनै ठाउँमा जस्तै पाल्पाको यो पूर्वी पाल्पामा जर्मनी अदुवा पठाउँछन्, त्यहाँ प्राङ्गारिक भएको कारणले त्यहाँ रासायनिक मलै प्रयोग गर्दैनन्। होइन, अलिकति उत्पादन बढी गरौँ, प्राङ्गारिक चाहिँ होइन, हामीलाई जुन भए पनि हुन्छ भन्ने हो भने 5 केजी र 4 केजी, 5 केजी डिएपी, 4 केजी पोटास। यो डिएपी भनेको रोप्ने समयमा जमिनको अन्तिम तयारी गर्दा र पोटास भनेको दुई भाग लगाउने, एक भाग जमिनको अन्तिम तयारीमा जमिनको रोप्ने बेलामा र बाँकी एक भाग उम्रिएको 2 महिनापछि हामीले जति बेला गोडमेल गर्छौँ नि, उम्रिएको 1 महिनामा पहिलो गोडमेल गरिन्छ, अर्को 1 महिनापछि दोस्रो गोडमेल गर्दाखेरि पोटास मल सर र वरिपरि राख्ने चलन छ। अब छापो राख्ने त अब यसले हजुरहरू सबैलाई थाहा छ, अदुवा रोपिसकेपछि त्यसमा पानीको चिस्यान कायम राख्नको लागि, झारपातबाट संरक्षण गर्न, यो माटोमा प्राङ्गारिक पदार्थको मात्रा बढाउनको लागि पनि छापो प्रयोग गरिन्छ। यसले धेरै फाइदा गरिराखेको हुन्छ। अदुवा रोपेपछि 4-5 सेन्टिमिटर बाक्लो हुने गरी छापो हाल्नुपर्छ। छापोको उपलब्धता भएमा कुनै कुनै ठाउँमा त दुई पटक पनि छापो राख्ने चलन रहेछ, तर यो सेरोफेरोमा छैन, त्यति धेरै छापो यता पाउन सकिँदैन। पहिलो पटक रोप्ने बेलामा र दोस्रो पटक पहिलो गोडाइ पश्चात, पहिलो गोडाइ भनेको उम्रिएको 1 महिनापछि पनि अलिकति छापो फेरि थप्ने चलन छ कुनै कुनै ठाउँमा। त्यो उपलब्ध भएमा त्यहाँ सजिलैसँग पाउन सक्ने, उत्पादन लागत खासै नबढ्ने अवस्था भयो भने हामीले त्यो गर्न सक्छौँ। छापो अनिवार्य चाहिन्छ। गोडमेलको सन्दर्भमा मैले निवेदन गरिसकेँ, उम्रिएको पहिलो 1 महिनामा पहिलो गोडमेल गरिन्छ भने उम्रिएको 2 महिनापछि दोस्रो गोडमेल गरिन्छ। यदि हामीले मल खाद राख्ने चलन छ, रासायनिक मल राख्ने चलन छ भने बिउ उम्रिएको 1 महिनापछि गानालाई असर नपर्ने गरेर गोडाइ गर्नुपर्छ। युरियाको प्रयोग यसै समयमा गरिन्छ, 1 महिनापछि, उम्रिएको 1 महिनापछि पहिलो गोडाइ गर्दा युरियाको प्रयोग गर्ने र दोस्रो गोडाइ भनेको बिउ उम्रिएको 2 महिनापछि दोस्रो गोडाइ गर्नुपर्छ। अब यो समयमा जस्तै पोटास मलहरू चाहिँ प्रयोग गरिन्छ र बाँकी रहेको युरिया। सिँचाइ भन्ने कुरो यो अलिकति कमै, तराईतिरको केही ठाउँहरूमा जहाँ पानीको सुविधा छ त्यो ठाउँमा बिउ रोप्नुभन्दा अगाडि पनि हामीले हल्का सिँचाइ गरेर यदि रोपियो भने त्यो चिसोको कारणले गर्दा त्यो छिटो उम्रन्छ, टुसाउँछ। मौसम सुक्खा भएमा रोपेको 1 महिनापछि र 2 ड्याङको बिचमा पानी हाल्नुपर्छ। ड्याङ सिस्टममा थप मल दिएपछि माटोको चिस्यान हेरी हल्का सिँचाइ गर्नुपर्छ। पानी जम्ने खालको जग्गा हो भने पानी जम्न नदिन पानीको निकासको लागि उचित मिलाउनुपर्छ, उचित व्यवस्थापन गर्नुपर्छ, पानी जम्न चाहिँ दिनु भएन। अन्तर्बाली भनेको अब यो अन्तर्बाली भनेको दुईवटा बाली अथवा दुईभन्दा धेरै बाली लगाउने चलन पनि अदुवा बालीमा छ। कुनै कुनै ठाउँमा मात्रै अनुसन्धान केन्द्रमा अदुवा मात्रै लगाइन्छ भने धेरै जसो पहाडी भागमा एकै समयमा दुई वा सोभन्दा बढी बाली एकै ठाउँमा रोपी खेती गर्ने तरिकालाई अन्तर्बाली भनिन्छ। अन्तर्बाली गर्दाखेरि प्रति इकाइ क्षेत्रफलबाट बढीभन्दा बढी फाइदा लिन सकिन्छ। किनभने एउटा बाली अदुवा र मकै लगाउँदाखेरि अदुवाको उत्पादन पनि हुन्छ, मकैको उत्पादन पनि हुन्छ। त्यस्तै गरेर अदुवा र रहर लगाउँदाखेरि दुवैको उत्पादन हुने भयो। अदुवा र खुर्सानी, अदुवा र ढैँचा, अदुवा र सूर्यमुखी, अदुवा र केरा आदि लगाउन सकिन्छ भने कहिले कहिले घुसुवाको बालीको रूपमा पनि अदुवालाई चाहिँ अरू बाली लगाएको ठाउँमा, जस्तो बगैँचाहरूमा घुसुवा ठाउँ ठाउँमा यहाँ त अलिअलि अदुवा लगाइदिउँ नि भनेर त्यसरी लगाउने चलन पनि छ। अन्तर्बालीका फाइदाहरू के हुन्छ भन्दा स्थानीय स्रोत साधनको सदुपयोग हुने, बाली सखाप हुने जोखिमबाट सुरक्षा हुने, झारपात नियन्त्रण र रोकथाम हुने, रोग किराको नियन्त्रण हुने, भुछिया नियन्त्रण हुने, उत्पादनमा फाइदा, आर्थिक लाभ, जैविक विविधीकरणमा वृद्धि, खाद्य तथा पोषणमा सुधार। यो भयो। अहिले मैले यहाँहरूलाई निवेदन गरेका थिएँ, हामीले बुर्नी कसरी निकाल्ने भन्दाखेरि जस्तो यो फोटोमा हेर्नुभयो भने उहाँहरूले मानौ यो अहिलेको चित्र अनुसार त्यो बिउहरू जुन रोप्नु भएको छ त्यो दक्षिणमा फर्काएर लगाउनु भएको रहेछ। त्यही भएर उत्तरतिरबाट यसो कोतरेर त्यो कुलेसोहरूमा उहाँले यहाँ यो हातले निकालिराख्नु भएको छ। हल्का एउटा कुटोले जस्तो, खुर्पीले जस्तो यसो माटोलाई खोतल्नु भएको छ। त्यसपछि त्यो बुढी भाग यो भागमा छ है भनिसकेपछि त्यो बुढी भागलाई पिटिक्क निकाल्ने काम भएको छ। यो सामान्यतया साउन अथवा भदौमा रोपेको 4 महिनापछि निकालिन्छ र जति बेला यसको मूल्य त्यो समय भनेको मूल्य अलिकति बढी, बुढीको बढी नै हुन्छ। यो बुढीका कुरा भयो। अदुवा रोपेको 4 महिनापछि बुढी बाहिर निकाल्नु उपयुक्त हुन्छ। यसरी बुढी निकाल्दा बोटहरूलाई कुनै नराम्रो असर पर्दैन र पछि लिने उत्पादनमा पनि राम्रै हुन्छ। बुर्नी निकाल्ने समयमा बजारमा अदुवाको आपूर्ति न्यून हुने भएकोले बुर्नीले राम्रो मूल्य पाउँछ भनेर यसरी छ। अब उत्पादनको सन्दर्भमा मैले भनिहालेँ, यो अदुवालाई जुनसुकै समयमा जस्तै बुर्नी निकाल्दादेखि लिएर केही समयपछि बजारको माग कस्तो हुन्छ, बजारको मूल्य जति पाउनुहुन्छ, जति धेरै मूल्य पायो जुनसुकै समयमा नि हजुरहरूले बेच्नुपर्ने हुन्छ। सामान्यतः यो अदुवा खन्ने काम भनेको रोपेको 6 महिनाबाट 4 महिनामा त लगभग बुर्नी चाहिँ निस्कँदो रहेछ, 6 महिनाबाट 9 महिनाभित्र खन्न सकिन्छ। यदि बजारको मूल्य धेरै राम्रो मूल्य बजार भाउ पाउँछ भने त्यो गर्नुहोला। तर यसको मतलब यो होइन कि 7 महिनामा रोपेको 7 महिनामा अब हामीले सामान्यतया माघमा खन्नु पर्थ्यो, मङ्सिरतिरै, मङ्सिर पुस माघ मङ्सिरतिरै राम्रो मूल्य पाइयो भनेर सबै अदुवा चाहिँ मङ्सिरमा चाहिँ खन्न भएन। किन भन्दाखेरि भोलि बिउको लागि पनि त आफूलाई चाहियो। मूल्य बजारमा राम्रो पाइयो भन्दैमा बिउ लगाउनेलाई त फागुनसम्म चाहिँ 9 महिनासम्म त राख्नै पर्यो, 9 महिनामा खन्नुपर्छ। तर अन्य ताजा अदुवाको बिक्रीको सन्दर्भमा बजारको माग, फेरि यो बजारको माग भनेको नेपालको बजारको मूल्यभन्दा पनि भारतीय बजार अथवा वैदेशिक बजारले प्रभाव पर्छ। त्यसकारणले बाहिरबाट माग जस्तो आउँछ त्यो अनुसार खन्न अगाडि पछाडि पनि खन्नुपर्ने हुन्छ। अदुवालाई आउने सालको लागि बिउको रूपमा प्रयोग गर्नु छ भने 9 महिनापछि मात्र खन्नुपर्छ। अदुवाको औसत उत्पादन भन्दाखेरि 600 केजी प्रति रोपनी भए तापनि 35 देखि 40 टन प्रति हेक्टरसम्म उत्पादन हुन्छ भनेको एक सामान्यतया एक रोपनीमा 600 देखि हजुरको 1500 2000 केजीसम्म पनि उत्पादन हुन्छ। यसरी हामीले बुझौँ, जति मल राख्न सकियो, निरोगी स्वस्थ बिउ प्रयोग गर्न सकियो, मेहनत गर्न सकियो, त्यति उत्पादन हुन्छ। यसको नत्र यति चाहिँ उत्पादन भन्ने हुँदैन। तर 600 केजी भयो भने बढी प्रतिफल भएन नि त, लगभग 200 250 केजी त बिउै चाहियो, आधा मात्रै त्यसबाट फाइदा भयो, त्यो होइन, कम्तीमा 3-4 भाग फाइदा हुने गरेर हामीले व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण पाटो भनेको एउटा मल खादको व्यवस्थापन र निरोगी बिउको व्यवस्थापन, यो दुईटा पाटोले महत्त्वपूर्ण भूमिका खेल्छ। र त्यसको अतिरिक्त मैले हजुरहरूलाई विनम्र अनुरोध के गर्छु भने एउटै बारीमा एउटै खेतमा अदुवा राम्रो हुन्छ भनेर प्रत्येक वर्ष त्यो ठाउँमा नलगाउनु होला। बाली चक्र, मानव हजुरसँग 5 रोपनी जग्गा छ भने अहिले पूर्वतिरको 1 रोपनीमा लगाउनुहोस्, दोस्रो वर्ष बिचको न पूर्व न पश्चिमको, तेस्रो पश्चिमको, यसरी रोटेसन गरेर घुमाइ फिराई हरेक वर्षमा नयाँ नयाँ माटोको ठाउँमा गरियो भने रोगको सङ्क्रमण कम हुन्छ र उत्पादन पनि बढी हुन्छ। यति नै हो। धन्यवाद। जय कृषि जियो कृषि। यसपछि हजुरहरूको यसमा केही जिज्ञासा छ भने जिज्ञासा राखिदिनु होला। हस्।
सर मैले अहिले 5 कट्ठामा लगभग लाउने विचार गरेको छु अदुवा। मैले चाहिँ पुरै बाहिरबाट किनेर ल्याउने विचार गरेको छु।
हजुर।
उहाँहरूले चाहिँ लगभग चैतको पहिलो हप्ता रोप्नु भएको रहेछ सर अदुवा।
हजुर हजुर
अनिखेर अहिलेसम्म खन्नु भएको छैन, अहिलेसम्म खन्नु भएको छैन।
हजुर।
अनिखेर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने भाउ छैन, 50 रुपियाँ किलो बेचेर हामीलाई घाटा पर्छ, अब यो फागुनको अन्तिममा खन्ने भनेर भन्नुभएको छ। अब मैले त फागुनको अन्तिममा त रोप्नुपर्छ। के छ सर, त्यो के गर्दा उपयुक्त होला?
हजुरको ठ्याक्कै कुन ठाउँमा गरी घर सर?
मेरो सिन्धुली सर, सिन्धुली तिनपाटन गाउँपालिका।
ए, त्यो उसको हाइट लगभग कति होला सर, मोटामोटी समुद्रको सतहबाट?
मोटामोटी 800 होला सर।
800 जति होला।
800, तर मैले रोप्ने ठाउँ चाहिँ लगभग 500देखि 600को बिचमा छ सर।
त्यसो भने त त्यहाँ उस्तै पर्ने नि, सिँचाइको सुविधा कस्तो छ?
छैन सर, सिँचाइको सुविधा छैन, छैन।
पानी छैन है? तर छापो सापो त राम्रै छ, मल्चिङहरू त्यहाँ।
सकिन्छ सकिन्छ त्यो।
यसो गरौँ सर, अब कहाँबाट ल्याउनु खोज्नु भएको छ बिउ सामान्यतया?
बिउ चाहिँ स्थानीय बिउ हो, मैले कमलामाई नगरपालिकामा रोप्ने।
हजुर हजुर।
यहाँ बिउ भएको चाहिँ तिनपाटन गाउँपालिकामा हो सर।
ए ए, यस्तो सर, अब किनभने त्यो समयमा बिउ भनेपछि उनीहरूले दुई पैसा महँगो लिन्छन् सर, होइन? अब हजुरले पनि अब खाएन र बिउ भनिसकेपछि हाम्रो प्रतिबद्धता, तपाईँ एउटा किसान हो, अब हामी पनि त्यही क्षेत्रमा काम गर्ने, गुणस्तरीय हुनु पर्यो।
हजुर हजुर।
बिउ भनेको बिउको लागि, बिउ प्रयोजनको लागि हो के, खान प्रयोजनको लागि होइन।
हो।
कसै कसैले के त भन्दाखेरि कुनै ठाउँबाट ल्याउँदा पनि घसाङ घुसुङ ल्यायो अनि बिउ भन्दै दियो, त्यो चाहिँ नगर्ने। दुई पैसा बरु हजुरहरूले त्यहाँ गएर अनुरोध गरेर पनि हामीलाई गुणस्तरीय बिउ चाहियो, प्रति केजी 1-2 रुपियाँ बढी लिनुभयो भने पनि हामीलाई त्यो छैन, तर बिउमा गुणस्तरमा कम्प्रोमाइज नगरिदिनु होला भनेर एउटा त्यो राख्ने रिक्वेस्ट गरिसकेपछि अब हजुरको त्यो हाइट लगभग 600-700 हाइट भएको हिसाबले यो यसमा फागुनको चैतमा लगाउँदा पनि त्यति फरक पर्दैन सर।
होइन सर, त्यो खनेर अब सुकाउनु पर्छ भन्नुभएको छ, त्यो उसमा आएको छ नि पढाइमा लगाउनु भन्नु।
यस्तो भयो सर, सुकाउने भनेको त यस्तो हो सर, जस्तो सामान्यतया अब हजुरको पो त्यहाँ अब मूल्य पाएनन्, त्यो भएर त्यो त माटोमा छ।
हजुर
सुकाउने भनेको त कस्तो हो भने खनेर जस्तो बजार मूल्य फागुनमा माघैमा खने राख्नु त पर्यो नि सर, चैतसम्म त राख्नु पर्यो नि।
हजुर। पर
त्यस्तो बेलामा त्यसलाई मजाले त्यो माटोलाई हटाउने, सफा गर्ने, त्यसपछि कुनै रोग लाग्छ, अब त्यो हामीले भाँच्छौँ नि कुनै ठाउँमा सर, त्यो भाँचेको ठाउँमा कतैबाट रोगका कीटाणु रहेछन् भने इन्फेक्सन हुन्छ।
हजुर। ए, हजुर हजुर हजुर।
त्यो हिसाब किताबबाट त्यसलाई हल्का 2-3 दिन छायामा सुकाउने, त्यसपछि भण्डारण गर्नुभन्दा कुनै ढुसीनाशक विषादीमा अथवा जैविक विषादीमा डुबाउने, डुबाइसकेपछि त्यो ओभानो पार्नलाई त 2-3 दिन, 1-2 दिन सुकाए त भइहाल्यो। त्यो खास भण्डारण गर्नको लागि हो सर।
हो,
अहिले हजुरले त्यस्तो सुकाउनै पर्ने चाहिँ हुँदैन। हजुरले के गर्नु पर्यो भने सबभन्दा पहिला त अब एउटा कुरा खरिद्दाखेरि अब भर्खर खनिया छन्, भर्खर हजुरले तौलिदिनु भयो भने त्यहाँ माटोदेखि लिएर त्यो चिस्यान माटोभित्र वेट बढी हुन्छ नि सर, मोइस्चर बढी हुने भयो नि, त्यसले गर्दा हजुरलाई अलिकति घाटा पर्छ।
हजुर। हो। हो,
त्यति बेला बार्गेनिङ गर्नुपर्छ क्या, तपाईँको भर्खर खन्दै लिएको छु अलिकति सस्तो होइन, उनीहरूले खनिसकेपछि 2-4 दिन 5-7 दिन सुकिसकेको लिएर राखिसकेपछि त घरमा ल्याउनुहोस्, ल्याइसकेपछि हजुरले उपचार चाहिँ गरिदिनु होला सर, किनभने कसको माटोमा कस्तो छ भन्न सकिँदैन।
हो।
उपचार गरेर सुकाउने भनेको त त्यसमा चिसोपन रहन भएन, त्यो हो, नत्र सुकाउनै पर्छ भन्ने त्यस्तो छैन है सर।
हो। हस् हस् त। अनि अर्को कुरो सर, यो प्रायः जसो यहाँका के अरे अदुवाहरूमा रोग लागेको छ सर। त्यो उपचार विधिबाट उपचार गरेर रोप्दा कति उपयुक्त हुन्छ सर?
हजुर।
फल्नमा त्यसले कतिको असर? मैले हजुरलाई एकचोटि यो भदौतिर भदौ असोजतिर मैले त्यो सामानहरू ल्याएर के अरे औषधिको ऊहरू ल्याएर काटेर सर्लक्क देखाएको पनि थिएँ।
हजुर हजुर। ए सर, अहिले होइन, हजुरले देखाउनु भएको थियो होला, मैले बिर्सेँ। अब हजुरले के सोच्नु भन्दाखेरि यसलाई उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिने वातावरणको सिर्जना गर्नु पर्यो सर। अदुवामा यदि हजुरले रोग लागिसकेपछि उपचार गर्नुभयो भने त्यसले उत्पादन लागत बढाउँछ।
हजुर हजुर हजुर।
ठिक नहुने होइन सर, ठिक हुन्छ।
ए
तर हामीले 500को फाइदा लिनको लागि, 500को अदुवा बचाउनको लागि 700को विषादी प्रयोग गरियो भने त पर्ता परेन नि त सर। तपाईँको मेहनत, त्यो जग्गा, त्यो हिसाब किताबबाट हजुरले के जति गर्नु छ अदुवा रोप्नुभन्दा अगाडि चाहिँ गर्नुहोस्, उपचार गर्नुहोस्।
भएन हो।
बरु ट्राइकोडर्मासँग उपचार गरेर जहाँ त्यो यदि गानो कुहिने रोग छ भने नयाँ माटोमा लगाउनुहोस्। पहिलो कुरो गानो कुहिने रोग छ र छैन, सबभन्दा समस्या भनेको अहिले गानो कुहिने रोगको हो। नेपालैभरि लगभग दक्षिण एसियामा नै गानो कुहिने रोगको हो।
हजुर।
त्यो गानो कुहिने रोगै नभएको बिउ छ भने त रोग लाग्ने सम्भावना कमै हुन्छ। र यदि त्यो त अब हामीलाई हेरेर त थाहा हुँदैन नि त, बाहिरबाट ल्याएको के हो के हो, त्यो हिसाबले हजुरले अहिले मैले भने नि एउटा यदि विषादीबाटै उपचार गर्नुहुन्छ भने डाइथेनियम 45 र डेट हेर्नुहोला, बेबिस्टिन दुवैलाई मिलाउनुहोस्, 2 ग्राम र 1 ग्राम, त्यसलाई मजाले घोल बनाउनुहोस्।
हुँदैन। हो।
घोल बनाइसकेपछि बरु हामीले के गर्छौँ भने पाल्पामा म उ गर्दाखेरि म पहिला कृषिमा काम गर्दा एउटा प्लास्टिकको सिट खोबिल्टो खन्नुहोस् भन्ने यहाँ थियो कि उहाँहरूलाई खाल्टो बनाउनुहोस्, त्यो खाल्टोमा प्लास्टिक पच्याउनुहोस् पोखरी जस्तो, त्यसपछि त्यहाँ कति लिटर पानी जान्छ त्यो किसिमको बेबिस्टिन र डाइथेनियम 45लाई घोल्नुहोस्।
हजुर।
त्यसपछि क्यारेटमा अदुवा राख्नुहोस्, त्यो खाल्टोमा स्याट्ट बुढाइदिनुहोस्, दुईवटा तिनवटा कति जाने त्यस गरेर पनि हामीले उपचार गराइयो अथवा कुनै ड्रमहरूमा पनि गर्न सकिन्छ।
अँ,
त्यसलाई उपचार गर्ने र सुक्खा भइसकेपछि एउटा त्यो गराउँछ। र दोस्रो कुरो के हुन्छ भने पछि पनि अब त्यस्तै पर्यो हजुरले सोध्न सक्नुहुन्छ। त्यसपछि जब अदुवा टुसाउँछ नि, चिस्यान अलिकति माटोमा चिस्यान भइसकेपछि त टुसाउँछ, टुसाइसकेपछि अलिकति प्याच पहेँलो प्रकारको भएको त्यस्तो प्रकारको देखा पर्ने बित्तिकै हजुरले फेदमा गानोको वरिपरि हेर्नुहोस्। त्यति बेला मानव हजुरले 5-6 कट्ठा लगाउँदै हुनुहुन्छ भने दुई चार ठाउँमा दुई चारवटा बोटमा त्यस्तो देखा पर्यो भने त त्यति बेला त थोरै 2-4 ग्राम विषादीले पनि त काम गर्छन्, त्यो बोटलाई मात्रै भिजाउन सकिन्छ।
अँ,
त्यसले गर्दा कस्टलाई घटाउँछ।
अँ,
हजुरको धेरै एकैचोटि थोरै रोग लाग्दा वास्ता नगर्ने, धेरै रोग लागेपछि वास्ता गर्नुभयो भने त्यसले लगानी चाहिँ बढाउँछ। त्यो कुरालाई असाध्यै ख्याल गरिदिनु होला।
बरु।
त्यो भयो भने त्यसले त्यति रोग पनि लाग्दैन सर।
सर अब एउटा मानिलिउँ यो मेरो यो चाहिँ अदुवा भयो होइन सर, यसलाई यस्तो तेर्सो पारेर रोप्दा ठिक हुन्छ कि ठाडो पारेर रोप्दा, यस्तो गहिरो पारेर रोप्दा के छ सर?
होइन, गहिरो नपारौँ सर, तेर्सो जो पारौँ।
तेर्सो तेर्सो पार्नु पर्यो सर।
हजुर हजुर, ठाडो गहिरो चाहिँ किन त्यसै रोप्नुहुन्थ्यो पहिला?
ए पहिले चाहिँ हामी सानो, अब त्यो हजुरले अहिले यो म चाहिँ वैज्ञानिक तरिकाले लाउन खोजिरहेको छु सर होइन, प्राविधिकसँग, त्यही भएर पनि मैले यो ऊ राखिदिनु भनेर भनेको हो।
हजुर
साथीहरू थुप्रो हुनुहुन्थ्यो, अहिले जानुभयो। अनिखेर हामीले चाहिँ पहिले पहिले सानो सानो बनाउने, अनिखेर यस्तो ठाडो पार्न्थ्यौँ क्या, यस्तो ठाडो पारेर राखिदिन्थ्यौँ टुप्पो मासतिर। पहिले पहिले रोप्दाखेरि चाहिँ अब चाहिँ अलिक व्यवस्थित तरिकाले रोप्नु पर्यो भनेर अनिखेर चाहिँ विशेष गरेको।
ठाडो पार्दा दुईटा कुरा छ हेर्नुहोस्। ठाडो पार्नुभयो भने तपाईँको तलबाट एउटा कुरो उम्रनलाई तपाईँलाई माटोमा चिस्यान छ भने 2 दिन अगाडि उम्रन्छ ठाडो पार्दा क्या। त्यो राम्रो जो टुसाउने भागलाई माथि पार्नुभयो भने 2 दिन अगाडि उम्रन्छ।
हजुर सर।
तर त्यसमा जुन तल भाग छ नि, त्यो घाउ लागेको भाँचेको भाग, त्यो भागमा कतै इन्फेक्सन रहेछ, रोगहरू रहेछ भने त्यो सर्दै गएर एकदम छिटो जान सक्छ कि।
हजुर।
त्यस कारणले भरिसके अब घोप्टो त नपारौँ, तेर्सो पार्दाखेरि त्यो बिस्तारै उठेर जान्छ। एउटा कस्तो भने प्राकृतिक नियमसङ्गत त्यो अगाडि बढ्ने भएको हुनाले र अर्कोतर्फ त्यसको जुन चिसोपन लिनको लागि त्यसलाई जुन पानीको मात्रा चाहिन्छ त्यो लिनको लागि जरा त आखिरमा त्यो जुन भागमा तपाईँको घाउ लागेकोलाई तलतिर गर्नुभएको छ त्यहीँबाट त जरा त आउने होइन, त्यसको साइड साइड हरेक हिसाबले गर्नको लागि त्यो प्रकृतिसँग जुझ्नको लागि पनि त्यसले सजिलो पार्छ।
होइन।
2 दिन ढिलो गर्नुहोस्।
त्यसो भए तेर्सै उपयुक्त हुने भयो होइन सर?
हजुर हजुर, त्यसै गर्ने। अब कतै कतै चाहिँ जस्तो ड्याङ, हस् धन्यवाद, कतै कतै ड्याङ सिस्टम छ, जस्तो यो दक्षिणतिर छ भने हल्का फर्काएर लगाउने चलन छ, हल्काले त्यति फरक पर्दैन, अलिकति हल्का ठाडो जस्तो कि, तर पुरै ठाडो चाहिँ छैन होला है।
हस् सर, विशेष धन्यवाद। हजुर हो। हस् हस् सर।
हुन्छ, हस् हस्, धन्यवाद।
हस् सर, हस्, म एकछिन कृषि जियो कृषिसँग कुरा गर्छु।
हस् हस्, एकदम।
हजुर।
हजुर हुन्छ। अरू केही छ मोहन सर हजुरको?
म्याम, अब अरू कुरा एकदम राम्रो भयो, खुसी लाग्यो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अनि यो कृषिको एप्स चाहिँ अर्को कस्तो कस्तो भएछ क्या, नयाँ नयाँ भएछ, म हेर्न चाहिँ हेर्छु।
हजुर। हजुर। हजुर हजुर।
अनि म्याम, यो पहिलेको जसरी यो मितिमा राख्ने यो मितिमा राख्ने भनेर ठ्याक्क ठ्याक्क मेसेज आउँथ्यो, त्यतिखेर ठ्याक्क बसिन्थ्यो, त्यो चाहिँ किन?
हजुर। त्यो पनि अहिले पनि आउँछ सर। हजुरले योजना कतिको बनाइराख्नु भएको छ एपमा?
यो एड त एड नै छ मेरो जियो कृषिको उसमा।
एकैछिन है त, म हजुरलाई अहिले देखाइहाल्छु। हजुरले योजना बनाइसकेपछि चाहिँ यो स्वचालित कार्यतालिका आएन भन्नुभएको हो सर?
हजुर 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 म्याम।
यो त झन् अहिले त माथि नै आउँछ नि सर। पहिला एउटा मात्रै हेर्न मिल्थ्यो भने अहिले त एक हप्ताको पुरै हजुरले हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यो साताको कार्यतालिका भनेर देखाएको छ नि, यसमा चाहिँ अब पहिला चाहिँ एउटा मात्रै हेर्न मिल्थ्यो नि त, अहिले चाहिँ यो साताको पुरै हेर्न मिल्छ कि यो सम्पूर्ण के के गर्नुपर्छ भनेरै हेर्न मिल्छ यसमा चाहिँ।
ए हजुर हजुर हजुर।
यसरी
ए
पहिलो हप्ता यसरी भयो, अनि त्यसपछि यसरी दोस्रो हप्ता के गर्ने भनेर चाहिँ सबै यसरी आउँछ।
हजुर।
हजुरले योजना बनाउनु भयो भने हजुरको ठ्याक्कै त्यही साताको आउँछ सर।
ए हस्, धन्यवाद म्याम।
है सर।
हस् हस्।
हजुर हुन्छ। हजुर एकखेर हजुरले चेक गर्नु।
अनि त्यो जुम, हस्, त्यो जुमबाट चाहिँ त्यो हुने कार्यक्रमहरू चाहिँ त्यो पहिले म्यासेन्जरमा आइरहन्थ्यो म्याम, अनिखेर त्यो चाहिँ आउन छोड्यो कि क्या हो अहिले भनेर क्या।
हजुर हजुर हजुर। ए अहिले चाहिँ हाम्रो डिमान्ड अनुसार हुन्छ सर। अहिले चाहिँ अब खासै त्यस्तो डिमान्ड आइरहेको छैन। अब हजुरको आएको भएर चाहिँ हामीले क्लोज र वेबिनार चाहिँ अर्गनाइज गरेको हो सर। अब फेरि पनि केही यस्तो वेबिनार भयो भने चाहिँ हजुरले जानकारी पाउनुहुन्छ सर।
हस् हस् म्याम।
है।
हस्, विशेष धन्यवाद हजुरहरूलाई है।
हजुर हुन्छ, धन्यवाद हजुरलाई पनि। हुन्छ, थमन सर हजुरलाई पनि धेरै धेरै धन्यवाद
हस्,
हस् हस्, होइन हजुरले यो मौका दिनुभएकोमा हजुरलाई हो धन्यवाद।
आजको कार्यक्रमको लागि। हजुर।
हस् मिस, हस्।
हजुर हुन्छ, हस् धन्यवाद, नमस्ते। फेरि पनि भेट्दै गरौँला।
नमस्कार म्याम, नमस्कार।
हस् हस् हस्।
हस्।
हस्।